चाहियो कि जसले लास्ट ट्रिटमेन्ट गर्यो नि, जुनले सिपिआर दियो मेरो आमालाई, त्यो डक्टर चाहियो कि इन्टर्नले होइन नि त सिपिआर दिने त। क्रिटिकल कन्डिसनमा इन्टर्नले कहाँनिर चाहिँ ट्रिटमेन्ट दिन्छ भनेर कहाँनिर लेखेको छ के तपाईँ आफू भन्नु न। अनि त्यसपछि इन्टर्नले किन चाहिँ त्यहाँनिर सिपिआर दिइराखे भनेर क्वेसन गर्दाखेरि अनि त्यसपछि डक्टर हामीमाथि खनिनुहुन्छ भने हामीले के भन्ने त्यहाँनिर होइन। अनि हामीलाई चाहिँ त्यो क्याबिनमा 8 घन्टासम्म, लगभग 8 घन्टासम्म मेरो दादाको बेबी थियो, 9 महिनाको बेबी, त्यो बेबी हुँदा त्यहाँभित्र छ होइन। अनि त्यो बेबी सहितलाई हामीलाई 8 घन्टासम्म कैद गरेर राखियो क्या त्यहाँनिर। एउटा धक्कामुक्कीको केसले यति अगाडि बढाउनुहुन्छ। मेरो आमा गुमेखा, मैले आमालाई गुमाएको छु होइन, यो केस अगाडि आउँदैन। अनि त्यसपछि हामीलाई त्यहाँ 8-9 घन्टा बन्धक बनाएर राखेको त्यो कुरा अगाडि आउँदैन। यो मिडियाहरू पनि म त तपाईँको पनि विश्वास लाग्दैन है, तपाईँले यति माथि उचालिराख्नु भयो हस्पिटललाई मात्रै है, तपाईँहरूको पनि म विश्वास लाग्दैन, म तपाईँको अगाडि भनिदिइराखेको छु। अनि त्यसपछि आयो कुरा, अनि त्यसपछि अब हामी भित्र बसेछौँ, पुलिस प्रशासन पनि त्यहाँ हामीसँग हुनुहुन्छ होइन, पुलिसहरू पनि हुनुहुन्छ बाहिरबाट। अनि त्यसपछि नि सिसा तोड्ने फोड्ने आवाज आइरहेको छ। हामीलाई थाहा छैन, हामीले त्यहाँ फोन चलाउनु पाएको छैनौँ। अब पुलिसलाई पनि डर छ, हामीले अब मान्छे बोलाउँछ भने थुनेर भन्दा पनि हामी चाहिँ सोधपुछको लागि त्यो प्रशासनसँग गएको थियौँ होइन।
तपाईँहरूलाई थुनेर राखे।
त्यहाँ जाँदाखेरि बाहिरबाट सबै नर्स डक्टरहरूले चाहिँ हामीलाई घेर्नुभयो। हामीलाई घेरिसकेपछि हामीलाई हाम्रो सेफ्टीको लागि चाहिँ पुलिसहरू हुनुहुन्थ्यो हामीसँग चाहिँ, हामीलाई थुनेको चाहिँ होइन कि हामी चाहिँ सेफ्टीको लागि त्यहाँभित्र बस्यौँ पुलिससँग। अनि डक्टरहरूले चाहिँ हामीलाई घेरेर राख्नु भएको हो क्या। अनि त्यसपछि अब दादाले पनि मान्नुभयो कि मबाट चाहिँ अलिक चर्कै लाग्यो होला, ठिक छ नि त, म सरेन्डर गर्छु, मैले पाउने सजाय म पाउँछु भन्नुभयो होइन। उहाँले सरेन्डर गरिसक्नुभयो। अनि त्यो सरेन्डर गरिसकेपछि लास्ट मिनटमा को डक्टर हुनुहुन्थ्यो त्यो झिकाउनु कि भने उहाँलाई पनि लान पऱ्यो, मेरो मान्छे मात्रै लान पाइँदैन कि त भने त्यो पिटाइ खाने मान्छे चाहिँ भित्र लिएर आउनु भन्दाखेरि उहाँले डक्टरको एउटा डक्टर नि ल्याउनु भएन कि पछि को को डक्टर लिएर आउनु त भएको थियो। अनि त्यसपछि अब हामीलाई त लास्ट मिनटमा जो डक्टर हुनुहुन्थ्यो त्यो डक्टर चाहिएको नि त, उहाँले त झिकाउनै सक्नु भएन। र हामी चाहिँ अब बेलुका निस्क्यौँ, उहाँहरू डिएसपी सरहरू आउनुभयो, हाम्रो समाजको केही अध्यक्षहरू बस्नुभयो हामीसँग, उहाँहरूसँग मिटिङ बस्नुभएको थियो। अनि त्यसपछि नि मिटिङमा के भयो कुरा भन्दाखेरि भोलिपल्ट बिहान 10 बजे चाहिँ दुई पक्ष नै बसेर कुरा गर्ने भन्नुभयो होइन। अनि दुई पक्ष बसेर कुरा गर्ने भन्दा ठिक छ नि त, हामी कानुनी रूपमा जाऊँ न, किन द्वन्द्व फसाद गर्ने होइन। अनि त्यसपछि नि कानुनी रूपमा जाऊँ भन्दाखेरि ल ठिक छ, आजलाई बन्द गरौँ, आज यहाँ केही होइन भनेर हामीले चाहिँ डेड बडी त्यहीँ मर्चरीमा राखेर अनि त्यसपछि हामी आयौँ, आफ्नो आफ्नो गन्तव्यतिर लाग्यौँ। भोलिपल्ट 10 बजे हामी यहाँ जिप्रकामा आउँदाखेरि अनि त्यसपछि हस्पिटलको चाहिँ प्रशासन कोही पनि आउँदैन यहाँनिर। अनि त्यसपछि नि डिएसपीलाई अनि त्यसपछि नि सिडिओलाई फोन गऱ्यौँ, कसैले पनि रिप्लाई गर्नु न, रेस्पोन्स दिनु न, हाम्रो नम्बरै उठाउनु न के, जो जतिबाट गरे जतिको जोबाट गरे उठाउनु न है।
रेस्पोन्स।
अनि त्यसपछि नि अब मिटिङ त 2 बजे हुने भयो अरे, त्यही पनि सिडिओ कार्यालयमा भन्नुभयो होइन। ठिक छ नि त, हामी अब जान तयार छौँ भने अनि त्यसपछि तल गयौँ। तल जाँदाखेरि मणिपाल हस्पिटलको चाहिँ मैले भ्यान चाहिँ दुईवटा भ्यान चाहिँ देखेको छु मैले त्यहाँनिर, खुदै देखेको छु। हामी जाने बित्तिकै त्यहाँनिर दुईवटा भ्यान आएर दुईवटा भ्यानबाट मान्छेहरू भित्र जानुभएको होइन।
ठ्याक्कै अहिले भन्दाखेरि चाहिँ तपाईँको दाइ चाहिँ हिरासतमा हुनुहुन्छ।
हजुर हजुर, मेरो दाइ चाहिँ हिरासतमा हुनुहुन्छ।
तपाईँहरूको अन्तिम माग चाहिँ भनिदिनु न, हामी चाहिँ अब यो भयो भने चाहिँ हामी यो क्लोज गर्छौँ भन्ने।
मेरो हाम्रो अन्तिम माग के हो भनेदेखि सर्वप्रथम त अब मेरो आमा इमर्जेन्सी वार्डमा एडमिट भएकोदेखि लास्ट सिपिआर दिँदासम्म र जसले चाहिँ मेरो आमा हुनुहुन्न भन्नुभएको थियो नि उहाँसम्म सबै नर्स डक्टर सब हुन्छ नि, अब इन्टर्न होस् डक्टर होस् सबै चाहिँ मेरो अगाडि ल्याउन पर्यो होइन। अनि त्यो प्रोसिजर के हो, मैले यत्रो बिल लिएर छु, स्टिल मैले यो 3 दिनदेखि मेरो पकेटमा छ कि यत्रो बिल होइन। यो बिलको पनि त मलाई त चाहियो नि त, हिसाब चाहियो नि। मैले यो लाखौँ त यसै त खर्च गरेको छैन, मेरो आमा बाँच्छिन् भनेर त, मेरो आमालाई केही होला भनेर त खर्च गरेको छु नि। यो सबै त हिसाब मलाई चाहियो नि त नि। मैले यसै त अब यो पैसा मलाई यतिकै त आएन, यो सबको हिसाब चाहियो। अनि त्यसपछि गएर उहाँहरूले चाहिँ अब इन्टर्नले त कसै पनि अब सिपिआर त दिँदैन, यो लापरवाही नभए के हो त? उहाँले अब लापरवाही हो होइन यो भन्नुहुन्छ, होइन भन्नुहुन्छ भने प्रुभ गरोस्, हो भन्छ भने माफी मागोस् होइन, माफी मागोस्। अनि त्यसपछि गएर हामीलाई त्यो बन्धक बनाएको पनि किन होइन, किन? अनि मिडियामा नराम्रो बनाएको पनि किन? सबै कुराको लागि माफी माग्नु पर्यो। अनि त्यसपछि गएर मेरो दाइलाई चाहिँ फेरि हिजोको होइन दुई पक्ष वार्ता नभइकन फेरि 7 दिनको म्याद थपेको कि हामीलाई चाहिँ के शर्तमा मेरो दाइलाई गिरफ्तार गरिएको थियो भने अब लास्ट मिनटको डक्टर जो थियो उसलाई पनि त्यसपछि गिरफ्तार गर्ने होइन, दुई पक्ष हुन्छ भनेपछि लगेको मान्छे उनीहरूले पनि हुन्छ डक्टर लैजाने भनेर एकजना लैजानु भएको थियो हाम्रो अगाडि आँखा छलेर है, आँखा छलेरै भन्छु म। अनि त्यसपछि नि अब हिजो आयौँ हामी जिप्रकामा, हिजो आयौँ। अनि त्यसपछि नि सिडिओमा फेरि 2 बजे जाँदाखेरि नि त्यो मान्छे खोइ त भनेर बुझ्दाखेरि त्यो मान्छे त डक्टर होइन रहेछ, अर्कै मान्छे रहेछ। हामीले 6 बजेभन्दा अगाडि नै छोडिदियौँ भन्नुभयो कि सिडिओमा गएर बुझ्दाखेरि 2 बजे।
अनि हाम्रो मान्छे मात्रै किन त नि हिरासतमा, किन हाम्रो मान्छे? त्यही माथि दुई पक्षको कुरा नभइकन, मिटिङ नबसिकन, म्याद थपेर 7 दिनको म्याद थपेर किन? मेरो दाइलाई पनि तुरुन्तै छुटाउन पर्यो र त्यो डक्टरदेखि नर्स लिएर इन्टर्न सबैजना चाहिँ मेरो अगाडि आउनु पर्यो कि। अनि हामी अब बिहान चाहिँ आज बिहान 9 बजेको टाइम दिनुभएको थियो एसपी सरले। अनि त्यसपछि 10 11 बजे, 11:30 बजे आउनुभयो उहाँहरू चाहिँ। को आउनुभयो त? कर्मचारी। कर्मचारी भन्नुहुन्छ। तपाईँलाई केस के हो भन्दा उहाँलाई थाहा छैन, एक पट्टि पनि एक ए पनि भन्न सक्नु भएन कि केसको, होइन? अनि त्यसपछि सिओ आउनुहुन्छ, अनि सर के हो त नि भन्दाखेरि खै थाहै छैन, यस्तो हुन्छ। अनि त्यसपछि नि सिडिओ सरले के भन्नुभयो हामीलाई थाहा? के अरे बहिनी, अब म त पीडित हो, म छोरी, मेरो आमा बित्नु भएको। अनि सर के हो त नि यस्तो केस, तपाईँ चाहिँ एक पक्षलाई मात्रै नि सपोर्ट गर्ने, उहाँहरूको मात्रै कुरा सुन्ने, हामीलाई चाहिँ मिटिङ राख्नु पर्दैन भन्दा बहिनी तिमी चुप लाग, तिमी बोल्नै पर्दैन भन्नुभयो कि। म नबोले को बोल्छ त नि त्यहाँनिर, होइन? म नबोले को बोल्छ? अब मलाई चाहिएको बस त्यो नर्सदेखि डक्टर सबै लिएर प्रोसिजर, सीसीटिभी फुटेज एसएसपीसँग आइपुगिसके, नआएको होइन, तर पनि त्यो फुटेज मैले हेरेको छु, सबै काटेर आइपुगेको क्या त्यो फुटेज सबै। अनि त्यसपछि अनि बिहान मैले एउटा क्लिप चाहिँ देखेँ कि त्यो अनि समथिङ केसा भन्ने हुनुहुन्छ होइन, डक्टर इन्टर्न हो अरे उहाँ चाहिँ होइन। उहाँले चाहिँ एउटा मिडियासँग कन्फेस गर्नुभएको कि म चाहिँ डक्टर, इन्टर्न डक्टर सिपिआरको इन्चार्ज भन्नुभयो कि उहाँले खुदै। मसँग छ रेकर्ड होइन, म भर्खरै पनि देखाउन सक्छु तपाईँहरूको माझमा है। अनि त्यसपछि त्यति भनिसकेपछि मैले त्यो सिओलाई बिहान देखाउँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने हुँदै होइन, हुँदै होइन भन्नुहुन्छ। अनि त्यति भनिसकेपछि प्रुफ देखाइसकेपछि पुलिसको अगाडि समेत मैले प्रुफ देखाइसकेपछि कति प्रुफ भन्नु त मैले, हामी अब निर्दोष छौँ, हामीलाई न्याय दिए भनेर कति भने मैले। मलाई बस माग के हो भने डक्टरदेखि नर्सेस, अनि त्यस प्रोसिजर, सीसीटिभी फुटेज, अनि त्यसपछि गएर मेरो दादा छुटाउनु पऱ्यो बस।
तपाईँको शुभ नाम भनिदिनु न।
न्याय चाहियो हामीलाई चाहिँ। हामी 3 दिनदेखि उहाँ त्यो घटनादेखि न आजसम्म खानापिना केही नभइकन हिँडेको छौँ, हिँडेको छौँ। हामी यो कानुन मानेर त हिँडेर हामीले न त दङ्गा फसाद गर्ने हामी हिजो अस्ति नै गर्थ्यौँ, त्यही गर्थ्यौँ त।